सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति नव कविको नव कविताहरू, तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यो सोह्रौं हप्ताको वाचन कार्यक्रममा पोख्रेबुङ बस्ती दार्जिलिङबाट कवि सञ्जय प्रधान दिवानाज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ रिसाएको छ टिस्टा। आफ्नो आर्थिक स्वार्थ पूरा गर्न टिस्टा नदीबाट एक नहर पानी पैँचो मागेको भए हुन्थ्यो होला। उसको बाटो रोकेर सबै पानीमाथि अधिकार जमाउनु पर्दैन थियो होला। मानवको यस्तो स्वार्थी व्यवहारदेखि अहिले टिस्टा धेरै रिसाएको छ। बेला बेलामा विकराल रूप लिएर दुवैतर्फका किनारहरू भत्काउँदै उन्मुक्तिको बाटो खोजिरहेछ। कोइरीवाला मजदुर श्रमिकहरूको यसले रोजीरोटी खोसिरहेको छ। छेउछाउका घरहरू एकाएक गर्दै तोडिरहेछ, साथै आम मानिसहरूको ज्यान लिइरहेछ। दुर्घटनामा परेका वाहनहरू सबै यसको विशाल मुखमा परिरहेछन् अनि त्यसका यात्रीहरू मरिरहेछन्, अनि त्यसका यात्रीहरू मरिरहेछन्। रिसले चुर भएको त्यो टिस्टा नदीले राष्ट्रिय राजमार्ग नम्बर 10 लाई आक्रमण गरेर घरिघरि घाइते बनाइरहेछ। पेशोक दार्जिलिङ जाने मार्गमा अधिकार जमाइरहेछ। पेशोक दार्जिलिङ जाने मार्गमा अधिकार जमाइरहेछ। आफ्नो अस्तित्व नै हराउला कि भन्ने शङ्काले NH10 डराइरहेछ। त्यो डराइरहेछ अनि डरले लक लक कामिरहेछ, अनि डरले लक लक कामिरहेछ। विकास भन्दा धेर यहाँ विनाश भइरहेछ। विकासको नाममा यसरी विनाश भइरहेछ। विकासको नाममा यसरी विनाश भइरहेछ। दुर्घटनामा परेका मृतकहरूको आत्माले शान्ति पाउन् भन्ने कामना गर्दै श्रद्धाञ्जली स्वरूप। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।